बिपिनल जोशी विगत 6 दिनदेखि बेपत्ता अवस्थामा हुनुहुन्छ। बङ्करमा रहेका उहाँका साथीहरूको भनाइलाई आधार मान्ने हो भने 2-3 जना थाई नागरिकहरूसहित बिपिन छेत्रीलाई त्यहाँबाट अपहरण गरिएको छ र बन्धक बनाइएको हुनसक्छ भनेर भन्नेको कुरा विभिन्न अन्तर्राष्ट्रिय सञ्चार माध्यमबाट आएको छ र आज उहाँको अवस्था अज्ञात छ। यस्तो अवस्थामा परिवार असाध्यै ठुलो पीडामा बसिरहेको छ। गाउँले छरछिमेकको रोएका छन्। सिङ्गो राष्ट्रका नेपाली युवाहरू आज अत्यन्तै भावविह्वल छन्, नेपाली जनताहरू भावविह्वल छन्। यस्तो अवस्थामा उहाँहरूको रिहाईको लागि, उहाँहरूको उद्धारको लागि कुनै पनि विलम्ब गर्न सक्ने अवस्था छैन। तत्काल उद्धारका लागि सरकारले युएनसिएचआर लगायत साउदी लगायतका अन्य राष्ट्रहरूसँग पनि कूटनैतिक संवाद गरेर छिटोभन्दा छिटो उद्धारका लागि पहल गर्नुपर्ने आवश्यकता छ। त्यसमा सरकारले अत्यन्तै ढिलाइ गरिरहेको छ। सरकार यसमा अत्यन्तै गैर जिम्मेवार देखिएको छ। जुन संवेदनशीलताका साथ यो समस्यालाई लिनु पर्थ्यो त्यो ढङ्गले लिन सकेको हामीले देखेका छैनौँ। यस कारणले म सरकारलाई यसतर्फ गम्भीर बन्नका निम्ति पनि म आग्रह गर्न चाहन्छु। यसलाई असाध्यै गम्भीर र संवेदनताका साथ यो पहललाई अगाडि बढाओस् र छिटोभन्दा छिटो उहाँको उद्धार गरोस् भन्ने कुरा म माग राख्न चाहन्छु। सम्माननीय सभामुख महोदय, अहिले माइतीघर मण्डलामा विगत 120 दिनदेखि धनुषाकी आरती शाहको परिवारका मान्छेहरू त्यहाँ धरनामा छन्, अनसन बसिरहेका छन्। आरती शाह विवाह भएको 1 वर्ष 10 महिनामा उहाँको घरमा मृत्यु भयो। माइती पक्षले भनिरहेको छ, जाने बुझेकाले भनिरहेका छन्, दाइजोको कारणले उनको त्यहाँ हत्या भएको छ भनेर भन्ने गरिएको छ। तर प्रहरीहरूले यसलाई जुन गम्भीरताका साथ छानबिन गर्नु पर्थ्यो, जुन प्रकारले जुन गम्भीरताका साथ यस विषयलाई हेर्नु पर्थ्यो, हेरेको देखिएन। र वास्तवमा भन्नुहुन्छ भने त्यहाँ भएका प्रमाणहरूलाई नष्ट गर्ने काम स्वयं प्रहरीले गरेको छ र अहिले जिल्ला अदालतले त्यसमा घटनामा उहाँको श्रीमान र उहाँको ससुरालाई थुनामा राख्नका निम्ति आदेश दिएको थियो। तर उच्च अदालतमा पुनरावेदन पछाडि उहाँहरूलाई त्यहाँबाट अहिले छुटाइएको छ र उहाँहरू सामान्य तारिकमा छुट्नु भएको छ। र यति बेला परिवारले भनेको छ, हामीले न्याय पाएनौँ, हामीले अन्यायमा पऱ्यौँ, हाम्रो छोरीले न्याय पाएन, हाम्रो दिदी बहिनी जुन आरती शाह हो उसले न्याय पाएन, यो हामीले न्याय पाऊँ भनेर आज एक महिनादेखि एक वर्ष के अरे 120 दिनदेखि धरनामा बसिरहेको छ। र आज त्यो पीडितको परिवार जुन धरनामा बसिरहेको छ, धरना स्थलमा पनि आएर किन धरना बसेको भनेर त्यहाँ आएर धरपकड गर्ने काम हुन्छ। त ब्यानरलाई च्यात्ने काम भएको छ, परिवारलाई धम्क्याउने काम भएको छ। घरमा गएर तँलाई मारिदिन्छौँ, यस ढङ्गले धरनामा बस्ने हो भने, मिडियाबाजी गर्ने हो भने तिमी समेत जोखिममा छौ भनेर भन्ने काम हुन्छ। तर प्रहरीले न्याय दिँदैन। हामीले सुनिरहेका छौँ, मिडियामा हेरिरहेका छौँ, आज उनको परिवारलाई, आरती शाहको परिवारलाई प्रहरीले बयानमा बोलाउँदाखेरि आफूले लिएको बयानमा जबरजस्त हस्ताक्षर गर्न लगाउँछ। गर्न नमान्दाखेरि अनि यस निर्ममतापूर्वक कुटेको छ, कानको जाली फोड्ने काम भएको छ र त्यस प्रकारले बयानमा हस्ताक्षर गरिएको छ। यसरी सिङ्गो राज्य एउटा चेलीमाथि यत्रो कत्ल्याम भएको छ, बर्बरतापूर्वक हत्या भएको छ। यति ठुलो अन्यायमा परेको बेलामा सिङ्गो राज्यले त्यस्तै अपराधीहरूलाई, त्यस्तै हत्याराहरूलाई अझ संरक्षण गर्ने काम गर्छ। यो सरकार कसको हो? यो सरकार कसको लागि बनेको हो? यो देशमा केही गरिब जनताहरू, निमुखा जनताहरूले न्याय नपाउने हो? यसरी नै मर्नुपर्ने हो? यसतर्फ सरकारको गम्भीरताका साथ ध्यान जाओस्।
सरकारले अलिकति कान सुनेको छैन, उपचार गरिदिनु पर्यो स्वास्थ्य मन्त्रीज्यू। म सभामुख मार्फतबाट उहाँलाई राख्न चाहन्छु। आज दसैँको मुखमा भनिसक्नु छैन भाउको, बजार खाद्यान्नको भाउ भनिसक्नु छैन। अस्ति म यसो हेरौँ के रहेछ त स्थिति भनेर म थापाथलीको खाद्य संस्थानमा गएको थिएँ सभामुख महोदय। त्यहाँ तेल छैन, चिनी छैन। अघिल्लो दिन आएको सयौँ क्विन्टल, हजारौँ क्विन्टल चिनी गायब छ र तिनीहरू सबैजना कालोबजारीमा त्यो चिनीहरू बिक्री भइरहेको छ। आज कालोबजारी व्याप्त छ। यो सरकार किन मौन भएर बसिरहेको छ? किन मुख दर्शक भएर बसिरहेको छ? किन संवेदनशील हुनु भएको छैन? के यो सरकारलाई फेरि भोट चाहिँदैन? अहिले सरकारमा बस्ने जुन दलहरू हुनुहुन्छ उहाँहरू संवेदनशील किन हुनुहुँदैन? कि उहाँहरूले माया मार्नु भएको हो कि अब अगाडि भोट चाहिँदैन, हामी चुनावमा उठ्दैनौँ भनेर? नभएदेखि त्यो जनताहरू यसरी मरिरहेका छन्। आज उखु किसानहरूले भुक्तानी पाएको छैन, आज दुख किसानहरूले भुक्तानी पाएको छैन, मजदुरहरूले आफ्नो मजदुरीहरूको पैसा पाएको छैन। उनीहरू कसरी बाँच्ने? नेपाली जनताहरूले के गर्ने? यदि केही गरिकन राजनीतिप्रति जनताहरूको विश्वास गयो, हट्यो भने यहाँ के स्थिति हुन्छ? र ती नेताहरूले कहाँ गएर बस्ने?
हुनु त यसो सुनिन्छ विदेशतिर घरसर किनेका छन् रे, ठुल्ठुला नेताहरू त जालान्, तर साना नेताहरूले त बच्ने ठाउँ छैन सभामुख महोदय। सभामुख महोदय मार्फत म यो कुरा यहाँ राख्न चाहन्छु। अहिले तत्कालै हेर्दाखेरि शान्ति सुरक्षाको स्थिति हेरौँ। शान्ति सुरक्षामा बिचरा आरती शाह जसको हत्या भएको छ, उहाँको परिवारहरूले यहीँ माइती घरमा पनि उहाँहरूमाथि छुरा प्रहार भएको छ। उहाँहरूमाथि सुरक्षाको प्रतिभूति नै दिनु सकेको छैन सरकारले र उहाँहरू जिल्लामा जानु चाहनु हुँदैन। के सरकारको दायित्व होइन? अब म सभामुख मार्फत सरकारलाई एउटा प्रश्न गर्न चाहन्छु, के यो सरकार वास्तवमा असफल भइसकेको हो?
भारतप्रति रहेको नेपालको मित्रभाव, युगौँ पुरानो मैत्रीपूर्ण सम्बन्ध, नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रिय स्वतन्त्रता, नेपाली भूमि र नेपाली जनताको स्वाभिमानको कदर गर्ने कार्यमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई आगामी विजयादशमीले प्रेरित गर्न सकोस् भनी उहाँलाई विजयादशमीको शुभकामना। इजरायलमा मारिएका नेपाली युवाहरूप्रति श्रद्धाञ्जली अर्पण गर्दछु। शोक सन्तप्त परिवारजनमा संवेदना व्यक्त गर्दछु। मारिएका परिवारलाई थप क्षतिपूर्ति दिलाउन स्थिति अलिक सामान्य हुँदै गएपछि इजरायल सरकारसँग कूटनीतिक वार्ता अघि बढाओस् भनी सरकारको ध्यानाकर्षण गराउँछु। हराइरहेका युवा बन्धकमा परेका हुन सक्ने आशंका छ। त्यसो हुँदा संयुक्त राष्ट्र सङ्घका विभिन्न सङ्गठनहरू, अन्तर्राष्ट्रिय मानव अधिकार आयोग, UNHCR, Amnesty International, ILO, विभिन्न मानव अधिकारवादी संस्थाहरू, हाम्रो कूटनीतिक सम्बन्ध भएको देश साउदी अरब, भारत स्थित प्यालेस्टाइनी दूतावास आदिसँग पनि हराएका व्यक्तिको खोजीका लागि सरकारले कूटनीतिक सक्रियता बढाओस् भनी माग गर्दछु।
मान्य सदस्य श्री रणेन्द्र बराली।
सम्माननीय।
सभामुख महोदय, नजिकै गढेका चाडपर्वको सम्पूर्ण नेपालीलाई हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। तर यसचोटिको चाडपर्व दसैँ चाहिँ लामखुट्टे पीडित चाडको रूपमा देखा पर्ने भयो, ड्याङ्गो पीडित दसैँ हुने भयो। यसका लागि सरकारले लामखुट्टे मार्नका लागि पहल गर्नुपर्ने कुराहरू पहल गर्नका लागि अनुरोध गरे सभामुख महोदय। महँगी बढेको छ, काला बजारी बढेको छ, यसको नियन्त्रणमा सरकार अगाडि बढोस्। कटारी ओखलढुङ्गा राजमार्ग असाध्यै जीर्ण छ, त्यसलाई छिटोभन्दा छिटो निर्माणको लागि पहल गरोस्। घुर्मी ओखलढुङ्गा सडक पनि त्यस्तै जीर्ण छ, त्यसलाई पनि पहल गरेर बाटो बनाउन सरकार अगाडि लागोस्। नेपाल एयरलाइन्सका टिकटहरू महँगा छन्, कालाबजारीमा बिक्री भइरहेका छन्। नेपाल एयरलाइन्स अहिले पनि 48 अरबभन्दा बढी घाटामा छ। यसका बारेमा सरकारले ध्यान जाओस् र नेपाल एयरलाइन्सलाई सरकारको एयरलाइन्स बनाओस्, नत्र भने यो मागी खाने गाईको दुहुनु गाई जस्तो भएको छ, घाँस हाल्नु नपर्ने, सोर्नु नपर्ने, दुध मात्रै दुहुने प्रवृत्ति अन्त्य गरोस्। धन्यवाद।
मान्य सदस्य श्री रुक्मिणी राणा बराली।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम इजरायलमा हमासको आक्रमणमा ज्यान गुमाउने ती होनहार नेपाली विद्यार्थीप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै परिवारप्रति समवेदना प्रकट गर्दछु। सभामुख महोदय, म सरकारलाई सोध्न चाहन्छु, सरकार कहाँ छ? यो प्रश्न मेरो मात्र होइन, आम नेपाली नागरिकहरूको हो। जनताको दैनिक समस्यामा सरकार छ छैन भन्ने अनुभूति जनताले कहिले गर्न पाउने? नेपालको संविधान 72ले मौलिक हक धारा 36 को 2 मा नागरिकलाई खाद्य वस्तुको अभावमा जीवन जोखिममा पर्ने अवस्थाबाट सुरक्षित हुनेछ भनिए तापनि नेपालीहरूको चाडपर्वको मुखमा कृत्रिम बजार अभाव सिर्जना गरी चर्को मूल्य तिरेर गुजारा टार्नुपर्ने वर्षौंदेखिको चरम व्यथिति सरकारको गैर जिम्मेवारीपनको अन्त्य भएको छैन। काला बजारी भ्रष्टाचार मौलाएको छ, मूल्य वृद्धिले सीमा नाघेको छ र पनि सरकार चुप। सभामुख महोदय, जनताको हरेक समस्यामा सरकार छ है भन्ने प्रत्याभूति जनताले गर्न पाउनु पर्यो।
मान्य सदस्य श्री रूपा सोसी चौधरी।
सम्माननीय सभामुख महोदय, सुदूरपश्चिम प्रदेश यति बेला शोकमा डुबेको छ। इन्टर्नका लागि इजरायल गएका 10 जना विद्यार्थीहरूले हमास समूहको आक्रमणमा परी ज्यान गुमाएका छन्। उहाँहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामनासहित मृतक परिवारजनमा गहिरो संवेदना प्रकट गर्दछु। गए राति विद्यार्थीसहित 254 जना नेपालीहरूलाई इजरायलबाट उद्धार गरी नेपाल फर्काइएकोमा नेपाल सरकारलाई धन्यवाद दिन चाहन्छु। सभामुख महोदय, एग्रिकल्चर रिसर्चमा लगानी बढाई कृषि क्षेत्रमा विकास गर्दै नेपाली विद्यार्थीहरूलाई जोखिम मोलेर कृषि प्रशिक्षार्थीको रूपमा बाहिर जानुपर्ने अवस्थाको अन्त्य गर्न साथै सुदूरपश्चिमको बझाङमा गएको भूकम्पबाट भत्किएका भौतिक संरचनाहरूको पुनर्निर्माणमा यथाशीघ्र पहल गर्न सभामुख महोदय मार्फत सरकारको ध्यान आकर्षण गराउँदछु। धन्यवाद।
मान्य सदस्य श्री लक्ष्मी तिवारी।
सम्मानीय सभामुख महोदय, देश चाडपर्वमय हुँदैछ। चाडपर्वको परिकल्पना नै आत्मीयता र भाइचारा र मेलमिलापको लागि।
महोदय, सबभन्दा पहिला इजरायलमा हमासको आक्रमणमा परी मृत्युवरण गरेका नेपाली दाजुभाइ दिदीबहिनीहरूप्रति हार्दिक समवेदना व्यक्त गर्न चाहन्छु र परिवारजनमा शोक सन्तप्त परिवारप्रति हार्दिक समवेदना व्यक्त गर्दछु। र नेपाल सरकारले 254 जना नेपालीहरूको उद्धार गरी भर्खरै लिएर आएको छ। नेपाल सरकारलाई धन्यवाद दिन चाहन्छु र अन्य नेपालीहरू पनि अल्पत्र परेका छन्, अपहरणमा पनि परेका हुन सक्छन्, उनीहरूको पनि उद्धारमा तदारुकता देखाओस् र मृतक दाजुभाइहरूको शव लिएर आउने व्यवस्था तत्काल गरोस् आग्रह गर्न चाहन्छु। साथसाथै सभामुख महोदय, भर्खरै चाड आउँदैछ, विजयादशमी, दीपावली, छठ, यी चाडबाडहरूमा सम्माननीय प्रधानमन्त्रीजीको ध्यान आकर्षण गर्न चाहन्छु। म माननीय स्वास्थ्य मन्त्रीजीको पनि ध्यान आकर्षण गर्न चाहन्छु। भर्खरै नेपालगञ्ज गएर आउनुभयो, कोहलपुरमा सुशील कोइराला प्रखर क्यान्सर अस्पताल छ। त्यो क्यान्सर अस्पताल एनओएम नगरेको हुँदाखेरि, कर्मचारीको राम्रो व्यवस्थापन गर्न नसकेको हुँदाखेरि भौतिक संरचना छ, सामान छ, इक्विपमेन्ट छ, सबै छ, तर कर्मचारीको व्यवस्थापन नगर्नाले अस्तव्यस्त छ। त्यो क्यान्सर हस्पिटल मात्रै व्यवस्थापन गर्न सक्ने हो भने साबिक मध्यपश्चिम र सुदूरपश्चिमका 15वटा जिल्लाका मान्छेहरूले चितवन आउनु पर्दैन, काठमाडौँ आउनु पर्दैन, त्यहीँ बसेर सबै राहत पाउन सक्छन्। कति ठुलो उद्धार हुन्छ हाम्रो भने त्यसको हामी कल्पना पनि गर्न सक्दैनौँ। कर्णालीका मान्छेले, सुदूरपश्चिमका मान्छेले सोच्न पनि हामीले, तर सरकारमा त्यो सोच नै छैन। खालि झन्डा हल्लाएर, खालि अब मन्त्रीजीहरू गएर मात्रै के हुन्छ सामान्य सभामुख महोदय? त यस्तो प्रकारले मुलुकमा साह्रै अप्ठ्यारो परिस्थितिमा आज हामीहरू गइरहेको छौँ। यो मैले खालि एउटा उदाहरण दिएको सामान्य सभामुख महोदय। सुकुम्बासी समस्या बडा ठुल्ठुलो कुरा गऱ्यौँ, सुकुम्बासी समस्याको समाधान हुन्छ, फेरि कोही पनि सुकुम्बासी रहँदैनन्, फेरि तिमीहरू सुकुम्बासी हो भने हामी भोट माग्न आउँदैनौँ भनेर आयौँ। तर कहाँ गइरहेछ सुकुम्बासी समस्या समाधान आयो? कहाँ गइरहेछ, के काम गरिरहेछ? स्थानीय सरकारलाई त्यो डेटा लिने जिम्मा दिएँ भनेर छुट्टी लिन पाइन्छ? सुकुम्बासीहरूको विषयमा यो सरकार गम्भीर हुनु पर्दैन। सुकुम्बासीको समस्या पनि नगर्ने, विकासको काम पनि नगर्ने, बजार पनि नियन्त्रण पनि नगर्ने, राष्ट्रिय रोग योजना पनि ध्वस्त पाइराख्ने र खालि यो सत्ताको लुछाचुँडीमा गर्ने हो भने सम्माननीय सभामुख महोदय, यो गठबन्धनको सरकार जुन हामीले निर्माण गऱ्यौँ त्यसमा मेरो पनि मत छ, हाम्रो दलको पनि मत छ, गऱ्यौँ र यही गति र यही मतीबाट चल्ने हो भने यसले राम्रो परिणाम ल्याउँदैन। नेपाली जनताको अगाडि धेरै विकल्पहरू छैनन्। यदि यस्तै हो भने नेपाली काङ्ग्रेसको नेतृत्वमा राष्ट्रिय सरकार निर्माण गरौँ, समयमै संविधानमा आवश्यक संशोधन गरौँ, निर्वाचन पद्धतिलाई सोचौँ, संहितालाई कसरी व्यवस्थित गर्ने हो त्यो विषयमा ध्यान दिउँ। खालि खर्च बढाएर मात्रै हुँदैन, स्थानीय सरकारलाई कसरी उत्तरदायी बनाउन सकिन्छ हेरौँ, चालु खर्चलाई कम गरौँ, विकास खर्चमा ध्यान दिउँ। सम्मान्य सभामुख महोदय, होइन भने दुर्घटनालाई कसैले रोक्न सक्दैन। यो सङ्केत बजिसक्यो, यहाँ घन्टी मात्रै बजेन, सङ्केत देखिसक्यो। त्यसकारण म सबै जिम्मेदार राजनीतिक दलका आदरणीय नेताहरूलाई माननीय सभामुखज्यू मार्फत आग्रह गर्न चाहन्छु, अब हामीले समयमै बुद्धि पुर्याएनौँ भने हामीसँग पश्चाताप गर्न बाहेक अर्को कुनै पनि बाटो रहँदैन।
मान्य सदस्य समय सकियो।
राष्ट्रिय सरकार निर्माण गरौँ। नेपाली काङ्ग्रेस सबैभन्दा ठुलो दल हो यो पार्लियामेन्टको, त्यसको नेतृत्वमा सबै मिलेर एकपल्ट, म कसैलाई आरोप प्रत्यारोप गर्दिनँ, सबै मिलेर एकपल्ट यो मुलुकलाई निकास दिनेपट्टि जाउँ। त्योभन्दा हामीसँग अर्को विकल्प छैन सम्मान्य सभामुख महोदय। होइन भने हामीले बनाएको यो संविधान, हामीले बनाएको यो व्यवस्था, हामीले गरेका क्रान्ति, हामीले गरेका परिवर्तन सबै सिद्धिएर जान्छन्। फेरि हामी एउटा अँध्यारो टनलभित्र पस्छौँ, त्यसले हामीलाई कहाँ पुर्याउँछ मलाई चाहिँ थाहा छैन। फेरि पशुपतिनाथले नै हामीलाई बचाउलान्। धन्यवाद।
मान्य सदस्य श्री वासुदेव घिमिरे समय 4 मिनेट, त्यस पछाडि मान्य सदस्य श्री हितराज पाण्डे।
सम्माननीय सभामुख महोदय, म सर्वप्रथम नेपालीहरूका महान चाड विजयादशमी, शुभ दीपावली, छठ, नेपाल सम्बत लगायतका पर्वको सन्दर्भमा सम्पूर्ण नेपाली आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। सम्मान्य सभामुख महोदय, सङ्घीय निजामती सेवा विधेयकमा आफ्ना मागहरू सम्बोधन गर्न माग गर्दै स्थानीय तहका कर्मचारीहरू आन्दोलनमा उत्रिएका छन्। स्थानीय तहका कार्यालयहरू खुले पनि कर्मचारी आन्दोलनका कारण सेवा प्रवाह प्रभावित भएको छ। स्थानीय सरकारका कर्मचारीहरूको आन्दोलनबाट सेवाग्राहीहरू समस्यामा परेका छन्। 12 दिन यता मुलुकका अधिकांश स्थानीय तहको काम कारबाही प्रभावित भएको छ। स्थानीय तहका कर्मचारीहरूले सरकारसँग एकीकृत निजामती सेवा ऐन ल्याउन माग गरेका छन्। स्थानीय सेवाका कर्मचारीहरूलाई बिना कुनै अवरोध अन्तर प्रदेश सरुवाको व्यवस्था, निजामती अस्पतालमा निजामती कर्मचारीले पाउने जति जति सबै सुविधा स्थानीय कर्मचारीलाई पनि दिनुपर्ने, सबै तहका कर्मचारीलाई सेवा सुविधा र वृत्ति विकासमा समानता हुनुपर्ने, तिनै तहका कर्मचारीहरूलाई जुनसुकै सेवामा प्रवेश गर्न उमेर हद लगाउन नहुने लगायतका माग आन्दोलनरत कर्मचारीहरूले राखेका छन्। सम्मान्य सभामुख महोदय, जनतालाई सबैभन्दा नजिकमा रहेर सेवा दिने कर्मचारीहरूको आन्दोलनप्रति सरकार संवेदनशील हुनैपर्छ। कर्मचारी।